प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने जानकारी सत्ता साझेदार दलहरूलाई गराएका छन्। शुक्रबार सिंहदरबारमा रासपा, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका नेताहरूसँग छलफल गर्दै आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराएका हुन्। प्रधानमन्त्री दाहालले सदनमा आफूमाथि अविश्वास आए त्यही अनुसार दृढतापूर्वक सामना गर्ने बताएको छलफलपछि नेताहरूले जनाएका छन्। बैठकपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी कदमका बारेमा छलफल भएको जानकारी दिए। उनले आफ्नो पार्टी लामो समयसम्म माओवादीसँग साथमा रहने भन्दै सदनमा विश्वासको मतको पक्षमा मत दिने प्रतिबद्धता जनाएको धारणा राखे। उनले नयाँ गठबन्धनको उद्देश्य पवित्र नरहेको र षड्यन्त्रपूर्वक आएको निष्कर्ष रहेको जिकिर गरे।
हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जानु पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको जानकारी दिए। उनले प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थामा पार्टीको धारणा तय गर्न आन्तरिक छलफल गरिने बताए।
एक मिनट, कोही छैन आज।
बैठकमा सामान्य छलफल मात्रै।
राष्ट्रपति 28 गते
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अहिलेको राजनीतिक परिघटनाले लोकतन्त्रलाई सुदृढ गर्ने भन्दा पनि मुलुकलाई अराजकता र पञ्चगमनतर्फ लैजाने हो कि भन्ने आशंका उत्पन्न भएको बताए। प्रधानमन्त्रीले अविश्वास आए त्यसको सामना गर्ने बताएको र यसमा आफ्नो पार्टीको साथ रहने आफूहरूको भनाइरहेको उनले बताए।
अब मुलुकको परिस्थितिमा नयाँ परिवर्तनको जुन सङ्केतहरू प्रकट भइरहेका छन्, यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि पश्चगमनतर्फ लाने कुरा हो कि, त्यो खालको लक्षणहरू चाहिँ देखा परेको हुनाले त्यसबारेमा नै हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो।
खनालले अर्को समीकरण बनाउने एमालेको कदम राजनीतिक नौटंकी भएको टिप्पणी गरे। प्रधानमन्त्री दाहालले असार 28 गते विश्वासको मत लिनका लागि संसद सचिवालयमा पत्र नै दर्ता गराइसकेका छन्।